अलिकति बाठो भयो भने कति बाठो, यो त बाहुन जस्तै बाठो। दलितको छोरी राम्री देख्यो भने यो त बाहुनी जस्तै राम्री रहेछ। बाठो भनेको बालुवाटारको जग्गा ठग्नेहरू बाठो हुन्, बाँसबारी छालाका जुत्ता सक्लै खानेहरू बाठा हुन्, कि सहकारी सिँगोसिँगै खानेहरू बाठा हुन्। हामी लाटो हो। नागरिकलाई शरणार्थी बनाएर तपाईँको चाहिँ पल्टनका पल्टन बेच्नेहरू बाठा हुन्। तिनीहरू जाली हुन्, झेली हुन्, भ्रष्ट हुन्। हामी बाठो हुन्। बाठोसँग इमान्दारिता हुनुपर्छ है। इमान्दारिता बेगरको, नैतिकता बेगरको बाठोको अब काम छैन।
कुलपति दाजुलाई
सबैको हातमा मोबाइल र क्यामेरा भएकोले ताली।
उहाँलाई पनि ल सबैले ताली बजाइदिउँ हजुर। नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूलाई चाहिँ यस धराने सेकुवा कर्नर प्यालेसमा अथवा यो हाम्रो रोदुङ क्याफेमा चाहिँ निमन्त्रणा दिनुभएर उहाँ आज आइदिनु भएको छ। उहाँलाई सम्पूर्ण हामीले धेरै धेरै धन्यवाद दिई ताली बजाइदिउँ। र अब विशेष गरेर चाहिँ अब उहाँको मात्र नाम लिए भनेर फेरि तपाईँहरू मन नदुखाउनु होला। तपाईँहरू सबै उहाँको नाम भन्ने बित्तिकै हामी सबै परियो क्या त्यसभित्र चाहिँ राकमाटुङमा त्यसभित्र हामी परेको हुनाले चाहिँ अब गरेँ। र अहिले चाहिँ सुरुमा चाहिँ उहाँलाई अलिकति हामी केही हाम्रो यहाँ रोदुङ क्याफेको ओनरको तर्फबाट चाहिँ केही सम्मानको लागि चाहिँ ठिक छ, पालै पिलो नि, म विनम्र अनुरोध गर्दछु उहाँलाई आइदिनु हुन, म स्टेजमा विनम्र अनुरोध गर्दछु।
म दाइ गएँ है त।
र उहाँलाई चाहिँ अब कसरी गर्दै हुनुहुन्छ हेरौँ हामीले नै उहाँ
एकैछिन, एकैछिन, एकछिन, एकछिन, पहिला मेरो छ उहाँहरूलाई। यो सिलाङ सापमा त त्यही झुन्डेको देखियो। यता यति ठुलो मन्दी, सानो अभाव भरिएको देखिएको तपाईँहरूको यो मेहनत र परिश्रमको फल तपाईँले पक्का पनि प्राप्त गर्नुहुनेछ।
ताली चाहिँ बज्नुपर्छ है,
सबै कुरा यसले छेकोस् है। है हजुर,
ताली चाहिँ कम भयो क्या, बन्दै भयो त
मृत्युको बाटो त यसले छेक्छ नै, अभाव र सङ्कटको बाटो पनि छेकोस् है।
ठिक छ नि।
लु, यहाँलाई धेरै धेरै धन्यवाद र बधाई छ। यस्तो बेला पनि यहाँले आँट गर्नुभएको छ, अवश्य पनि बधाई छ है।
ल अब अगाडि बढ्नु भन म विनम्र गर्दछु सबैले।
यो नानाले लगाइदिनु, दाजुले यो दिनु ल।
ईश्वरले भेटे जस्तो छ।
यो चाहिँ दाजुलाई।
सुरुमा चाहिँ यो लु
मलाई किन यस्तो गरेको?
होइन, यस्तै गर्नुपर्छ हजुर, यो हाम्रो संस्कार हो।
कुलपति दाजुलाई पनि अगाडि बोलाउन।
होइन,
ल विशेष ताली, ताली बजाउनु सबैले।
कुलपति दाजुलाई
सबैको हातमा मोबाइल र क्यामेरा भएकोले ताली।
ताली बज्दैन, सही कुरो। त्यसै गरिकन बसन्ती बहिनीले चाहिँ मलाई अस्तिदेखि भनिराख्नु भएको थियो क्या, सुदनजीको लागि चाहिँ मैले एउटा गिफ्ट तयार पारेको छु, दाजु यहाँ दिनुपर्ने भन्दै हुनुहुन्थ्यो। आज के दिनुहुन्छ लु है, उहाँले नै निकाल्नुहुन्छ है। लु उहाँको गिफ्ट, लु उहाँको विशेष गिफ्ट है यो चाहिँ।
दाजुलाई, मेरो दाजुलाई सधैँभरि सुम्निमा पाइलाको आशीर्वाद लागोस् भनेर चाहिँ
कसले लेखेको यो?
त यो रहेछ।
यो मेरो चुनेकै बहिनीले हो दाजु।
बहिनीले चाहिँ म यो कसैले नदेखाइकन मलाई पनि देखाउँछु भन्दै हुनुहुन्थ्यो, अहिले फ्ल्यास गर्नुभयो के रहेछ सबैले हेर्नु हजुर। धन्यवाद धेरै धेरै हजुरलाई। अब त्यसै हजुरलाई मैले एकछिनको लागि हजुर अरू केही छ
यहाँ होस्।
एकछिनको लागि हजुरलाई बिदा मागेँ हजुर।
हस् हस्।
त्यसै गरिकन हामीसँग हुनुहुन्छ हाम्रो अत्यन्त लोकप्रिय हाम्रो स्रष्टाज्यू हुनुहुन्छ, शम्भुराईज्यू, हाम्रो गायक।
उपकुलपति भन्नु पर्यो।
त्यही त म भने अलिक मागेको छैन मैले हजुर है। ल हजुर पनि यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँ चाहिँ फेरि एकुरेट टाइमभन्दा पनि ढिलो आउनु भएको छ है उहाँलाई चाहिँ। लु
यो मेरो बारेमा चाहिँ अशोकजीले भन्नुहुन्छ है।
ए हजुर हजुर, 8:30 बजे माननीयजी आउनु भएको है, टाइमभन्दा आधा घन्टा अगाडि, तपाईँ चाहिँ टाइमभन्दा एक घन्टा ढिलो आउनु भएको है हजुर।
मैले अघि भने दाजु, हामी र अशोक दाजु चाहिँ
उहाँलाई पनि ल सबैले ताली बजाइदिउँ हजुर।
म ढिलो आएको चाहिँ
स्पष्टीकरण हजुरले दिइहाल्नुहुन्छ के हो?
ढिलो आएको कारण चाहिँ अशोकजी र मसँगै एउटा कार्यक्रममा थियौँ बिहानै 7:30 बजेदेखि। अनि अशोकजीले चाहिँ अब माननज्यू हाम्रो पूर्व मन्त्रीज्यू पनि आउनुहुन्छ, भनेपछि नभएदेखि होइन कार्यक्रम पो छ त मैले भनेको थिएँ। अनि होइन मन्त्रीज्यू पनि आउने भनेपछि चाहिँ त्यसो भने जान्छु भनेर मन्त्रीज्यूलाई भेट्नु पनि थियो मेरो। अब त्यो कार्यक्रम पनि बिचमा छोडेर अनि अब यतातिर आइपुग्यो। र विशेष गरी चाहिँ अब यो कार्यक्रममा अब यहाँहरूले चाहिँ यो बोक्नुभयो चाहिँ क्याफे अथवा चाहिँ सेकुवा, अब हाम्रो लागि त अब यस्तै उद्योगहरू, कल कारखानाहरू, साहित्य क्षेत्रमा यहाँ कार्यक्रम पनि हुने रहेछ कहिलेकाहीँ, त्यसो पनि देखेँ होइन। अनि अब कहिलेकाहीँ हामी पनि आएर डाङ डाङ गरौँला होइन,
ल है हजुर, ल है, ल है। डाङ डाङ डुडु भन्ने कुरा बुझ्यो है।
गरौँला। एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद। अब मन्त्रीज्यू आउनु भएको छ होइन। हाम्रो अब उमेरले अब
सानो भएपछि
सानो भए पनि एउटा परिपक्व नेता हुनुहुन्छ र राईहरूको अथवा जनजातिहरूको एउटा शिरै हुनुहुन्छ, किनभने होइन र हुने भएदेखि र अब चाहिँ नि हामीले मात्रै गर्दाखेरि हुने भएदेखि प्रधानमन्त्री नै बनाउनु पर्ने मान्छे हो।
एकदम यो सही
तर हाम्रो मात्रै भोटले नपुग्ने। अनि अघि यहाँ मैले चाहिँ अशोकजीलाई भन्दै जिस्काउँदै आएँ, हँसी हथौडा झन्डा र सूर्य झन्डा बोकेर हिँड्यो है त भनेर पनि भनेको। तर हामीले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने जे भए पनि हाम्रो एउटा शिर हाम्रो प्रतिनिधित्व गरिराख्नु भएको छ क्या होइन। त्यो प्रतिनिधित्वलाई चाहिँ हामीले पार्टी आफ्नो आफ्नो ठाउँ भए पनि प्रतिनिधित्वको हिसाबले चाहिँ एकमुष्ट रूपमा त्यहाँ गएर खनिँदाखेरि हाल्दाखेरि चाहिँ हामी निहुरिनेभन्दा शिर ठाडो पारेर नै हामी हिँड्न सक्छौँ। किन भनेदेखि उहाँको अभियान, उहाँको विचार, उहाँको लगनशीलता देख्दाखेरि कुनै पनि नेताहरूभन्दा अझै माथि माथि हुनुहुन्छ।
एकदम
उहाँले चुनावमा मात्रै होइन कि चुनाव के अरे उठ्ने बेला मात्रै घर घर जाने होइन कि उहाँ जितेर होस् हारेर होस् हरेक वडामा हरेक घरमा पुगेको उहाँले बुझ्नु भएको छ, भिज्नु भएको छ र त्यही भेगबाट त्यही जमिनबाट आउनुभएको। अनि हाम्रो जमिनबाट एउटा चाहिँ झाँगिँदै गरेको एउटा नेतालाई हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने मलाई लाग्छ क्या होइन। बरु उहाँले गल्ती गर्नुभयो भने हामीले देखाइ पनि दिनुपर्छ होइन। त्यो कुरामा चाहिँ म विनम्र अनुरोध गर्दछु है सबैलाई। यसरी हाम्रो अब जस्तो रेस्टुरेन्टहरू हरेक कुराहरूमा हामीले यो आउनु जानु बस्नु खानु एउटा कुरा होला, तर पनि भेटघाट गरेर यसरी जम्मा गरिदिनु एकदमै मलाई चाहिँ खुसी लाग्छ।
एकदम आत्मीय बढाउनु माहौल। हजुर
म त अब दाजुभाइ, हामी त दाजुभाइ भन्छौँ, तर म उहाँको पति हिसाबले मन्त्रीज्यू भन्छु, माननीयज्यू भन्छु होइन। त्यो बनाउनु भन्नुको लागि मलाई त गर्व लाग्छ, अनि भने हामी सबैलाई पनि गर्व लाग्छ र नै पनि हामी यसरी धेरै बोलिहालेँ है, धेरै बोलेकोमा नचाहिने कुरा चाहिँ फिर्ता लिनुहोस् है।
हस् हस् होइन नारायणज्यूको बोल्ने पाला आउँछ हजुर, एकछिन हजुर, एकैछिन मात्र होइन छ नि, के नआउनु त यहाँ होइन।
बोल्ने पालोमा बोल्ने पनि छ र दाइले बोलेपछि मेरै
त्यसै गरिकन अशोक राईज्यूलाई पनि यहाँ यो ऊ चाहिँ क्या त्यो धचुरी लगाइदिनुको लागि। दाजु कता तपाईँ हराउनु भयो फेरि? आउनुहोस् न है।
आउनुभएकोमा बधाई छ।
उहाँ जहिले जहिले ढिलो आउनुहुन्छ उहाँलाई बधाई छ सबैभन्दा। फेरि राईकै काममा चाहिँ उहाँ उल्झिनुहुन्छ क्या जहिले पनि, हाम्रै समुदायको लागि चाहिँ उल्झिराख्नुहुन्छ उहाँलाई पनि लगाइदिनु होला।
दाजु यो लगाइ नै दिएँ दाजु मैले।
यसै गरिकन अग्रजको भूमिका निभाउनको लागि श्री थर्कबहादुर राईज्यूलाई पनि यहाँ आइदिनु म विनम्र अनुरोध गर्दछु।
तपाईँको कोट बिग्रिने बिग्रोस् है। बुवा
ल यहाँ बुवा आउँदै हुनुहुन्छ, सबैभन्दा उमेरमा उहाँ हुनुहुन्छ होला, 82 वर्षको, उहाँलाई पनि यसो अब फेरि मेरै बुवा पर्नुभयो क्या, फेरि आफ्नै बुवालाई चाहिँ गर भन्नुहुन्छ तपाईँहरूले होला है, नरिसाउनु होला।
तपाईँले
मैले भनेको होइन हजुर, उहाँलाई भन्नुहोस् है।
नाना बुवा यो नि बुवा बुवा एकछिन न बाबा बुवा।
लु बुवा ल एकछिन एकछिन यहाँ। यसै गरिकन बसन्त राईज्यूलाई पनि यहाँ यसो धचुरी पेचुरी ग्रहण गरिदिन म अनुरोध गर्दछु। अनि त्यसपछि हाम्रो क्रमबद्ध तरिकाले हाम्रो उहाँ नामै बिर्सेँ मैले,
सञ्जय राई
होइन उहाँ हुनुहुन्छ नि, उहाँ हाम्रो लुङ्गा
भीम लुगा उहाँलाई
भीम लुङ्गा, लु हजुर पनि आउनु पऱ्यो यहाँ कहाँ लिम्बूलाई छुट्यायो भने त बिग्रिन्छ त फेरि यहाँ।
भीमजी कता छाया? ए भीमजी
ए हजुर, म आउँदैछु हजुर।
तपाईँ आउनु।
अनि हजुरले एटिपी के भन्नुहुन्थ्यो नि पत्रकारज्यू?
ए पत्रकार त यतै छ, थुप्रो छ यी सबै पत्रकार।
होइन एकजना तपाईँ
म पनि आइगएँ, यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई चाहिँ अब लिम्बू पर्नु भएको है।
यसो गरौँ न, ताप्लेजुङ उहाँ भयो, दार्चुलालाई जोडौँ।
दार्चुला ल एकजना ल ल ल अर्जुन विष्ट सर ल आउनु त, एकदम ठिक गर्नुभयो ल।
दार्चुला अर्जुन विष्ट यता अलिकति
अब यसपछि जोडेर है हजुर, अब बिदा गरे फेरि सबैलाई जोडा पनि अब मनमुटाव हुन्छ है।
अरू हामी नै छौँ। दार्चुला हो, दार्चुलालाई जोड्नै पर्यो।
दार्चुला हो त सर, दार्चुला हो।
ल है, ल आउनु आउनु।
ल यसपछि चाहिँ हाम्रो काठमाडौँ किराँत राई आयोगका काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष अशोक राईज्यूलाई चाहिँ दुई शब्द यसो बोलिदिन म यहाँ अनुरोध गर्दछु। अब हजुरले बोलिदिनु पऱ्यो, त्यसपछि सुदनजीको पालो, त्यसपछि
ल, आज जुन कार्यक्रम सञ्चालन गरिरहनु भएको छ सन्तोष राईज्यूबाट, उहाँलाई विशेष धन्यवाद। रोदुङ किराँत रोदुङ यो क्याफे अथवा लामे सेकुवा घरमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ, खासै आयोजनाको विषयमा मलाई जानकारी पनि थिएन, फर्मल कार्यक्रम पनि हुँदो रहेछ भनेर।
हल्ला बन्द, हल्ला बन्द।
त्यही पनि मैले छोटो समयमा केही नसोची केही मिनट बोल्ने चेष्टा गर्ने अनुमति गर्दैछु र अनुमति पनि पाइसकेको छु। विशेष म छोटकरीमा सम्बोधन गर्न चाहन्छु पूर्व संस्कृति तथा नागरिक उड्डयन मन्त्री माननीय श्री सुदन किराँतीज्यू र नाट्य सङ्गीत प्रज्ञा परिषदका उपकुलपति श्री शम्भु राईज्यू, सबै मैले मान्नुपर्ने सम्पूर्ण आजका कतारोमा उभिरहनुभएका अतिथिज्यूहरू, समग्रमा सबै पत्रकार मित्रहरू र विभिन्न ठाउँबाट विशिष्ट श्रेणीमा रहेर यो निम्तोलाई पनि स्वीकार गरेर आउनुभएका सम्पूर्णमा एकमुष्ट हार्दिक न्यानो जय किराँतको अभिवादन पनि भन्न चाहन्छु। हामी समयभन्दा खासै ढिला चाहिँ मान्छे होइनौँ, काम गर्ने क्रममा अलिकति ढिला छिटो हुँदो रहेछ। एउटा 7:30 बजीदेखि नै एउटा साझेदारी, प्रहरी साझेदारी कार्यक्रम थियो, त्यहाँ मलाई पनि इन्भाइट भएको र हाम्रो उपकुलपतिज्यूलाई पनि त्यहाँ इन्भाइट भएको हुनाले छोटो समय त्यहाँ रहनु पर्यो। हामी आँखाको इसारामा त्यहाँबाट फुत्त उठेर केही मान्छेहरूलाई विशेष बिदाई मागेर हामी बिदा भएर हिँड्यौँ। अलिकति म चाहिँ फुर्तिलो, अलिक छिटो छाटो थिएँ, शम्भु सरको अलिकति स्कुटी पनि ढिलो, बाइक पनि ढिलो, फोन पनि धेरै आउने, ठुलै मान्छे भइसक्यो आइरहन्छ। उहाँको त्यो फोनको पर्खाइ कहिले कहिले चाहिँ हँसाइरहनुहुन्छ र त हामी आधा घन्टा ढिला भयौँ। यसको लागि म क्षमा प्रार्थना माग्न चाहन्छु। खासै हामीले अघि समुदायले भने जस्तै हामी दुईटा मान्छे चाहिँ हौँ, तर म किराँतहरूको सिङ्गो किराँत राई आयोखाको सानो सङ्गठनमा आबद्ध भएको हुनाले म कहिले पनि चाहे मिटिङमा होस् चाहे त्यो कार्यक्रममा होस् कहिले पनि पार्टीको कुराहरू गर्न चाहिनँ। मैले पार्टीमा लाग्नुभन्दा अगाडि एउटा पार्टीको कार्ड चाहिँ बनाएको थिएँ, तर त्यसलाई यथावत राखेको छु। फेरि मलाई जस अब्जस आउने गर्छ, मलाई गाल आउने गर्छ, वैशाखे पूर्णिमा त के हो, सुदन किराँती सुदनमय भयो त साकेला भन्छ, हो भयो त। जसले त्यसको त्यो ठाउँमा बसेर नेतृत्व गरिरहनु भएको छ, जसले साकेलाको विषयमा धेरै कुरा पहिचान गर्छ, बुझ्छ, जसले साकेला चाहिँ नि नाच्न आउँछ, जसलाई रहर छ, जसले चाहिँ नि किराँत राई आयोखालाई त्यत्तिकै अहोरात्र खटेर समय दिन्छ भने उसलाई किन नबढाउने? अर्को कुरा फेरि म त एउटा संस्थामा लागेको मान्छे, मैले त कुनै खालको चाहिँ एउटा पार्टी बोकेको छुइनँ अहिले, म त 9 लाख राईहरूको सानो सङ्गठनमा छु। त्यसो भएको हुनाले मैले साकेला गर्दै गर्दा चाहे त्यो राईहरूलाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यहाँ अरू अहिले त हामी लगभग जोसुकै जातिको हौँ, तर त्यहाँनिर विभेद चाहिँ मैले गरेको होइन। तर मेरो 9 लाख राईहरूको साझा सङ्गठन मात्र होइन, राईहरूको महान चाडमा चाहिँ मैले एउटा किराँतीलाई सम्मान गर्न पाउँदा, त्यहाँ देख्न पाउँदा मलाई पार्टी त चाहिएको होइन।
त्यसो भएको हुनाले म अहिले जहाँ बस्छु त्यो भेगमा पनि नामै चलेको मान्छे छ नि त, होइन? यो ठाउँको नाम के त्यो शम्भु राई फाँट छ नि भन्छ। त्यसले मलाई गर्व गर्छ, त्यसले मलाई मेरो अस्तित्वमाथि अझ पहिचान झल्काउँछ, होइन?
बुढा मान्छे त पौराणिक हो कि
त्यहाँ नारायण थानमा जान्छु, साकेला चोक छ, अलिक माथितिर गयो सिलिचुङ चोक छ, अलिक यता गयो तयामा खियामा चोक छ।
हो क्या जिउँदो।
त्यो सबै काम गर्ने नेतृत्वकर्ता यहाँ सन्तोषजी हुनुहुन्छ। उहाँलाई हरेक कार्यक्रममा म धन्यवाद दिने गर्छु। उहाँ जस्तो मान्छे अर्को 3 जना जन्मिनु पर्थ्यो यो ठाउँमा, काठमाडौँमा के। अब ललितपुरमा एउटा नाम राख्यो, त्यहाँ फाइट पर्छ, होइन?
हेलो हेलो
हामीले त्यहाँ गर्नु खोज्यौँ भने त्यहाँ विवाद आउला।
नमस्ते रिता म्याम।
त्यो काम गर्ने शैली पनि मिलेको हो, काम गर्ने ढाँचा पनि मिलेको हो। अब काम गर्ने मान्छेले गल्ती, सामान्य कुरा गल्ती गर्छ, त्यो छिटो बोल्ने मान्छे कहाँ जिब्रो लरबरिन्छ भन्छ नि।
ए हजुर एउटा कार्यक्रममा छु, हजुर कहाँ हुनुहुन्छ?
हामी त बोल्नको लागि र भाषण गर्नको लागि जन्मेको हुँदै होइनौँ, होइन?
हजुर
अब मन्त्रीज्यूले बोल्नुहुन्छ, अस्तिको टुरिस्टहरूको भाषण मन्त्रीज्यूको सुन्नुभएको भए तपाईँहरूको त्यो हरेक शब्दमा चाहिँ ताली क्या ताली थियो, ताली बजाउने कि उहाँको शब्द सुन्ने, होइन?
होइन मसँग छ नम्बर, भाइ मेरो ठाउँ अहिले म कार्यक्रममा भएको हुनाले
हामी भावुक पनि भयौँ हो।
लौ न हामी कसरी त्यहाँ पुग्नु, तपाईँ जाँदा पुग्नु भएन, के छ मैले सेवा गर्नुपर्ने केही छ म्याम?
त्यसो कुनै पनि कार्यक्रममा कसले कति भूमिका खेल्छ, कसको कति त्यहाँ योगदान छ भन्ने कुराको हेक्का राख्नुपर्छ। म यहाँ रोदुङ क्याफेका सञ्चालक श्री चन्द्र राईज्यू र दुर्गा बहिनीलाई, विशेष उहाँ बहिनीलाई पनि सँगैसँगै हुनुहुन्छ, तिनैजनाको नाम नलिएँ भने म अछुतो हुन्छु होला।
हजुर
यहाँलाई के कार्यक्रममा मलाई इन्भाइट गर्नुभएको हो भन्ने पनि थाहा थिएन, यद्यपि मलाई पनि सम्झिदिनु भयो।
हुन्छ, के छ नत्र भने म यता भेरैतर्फतिर यसो खानापाना भनिदिन्छु,
म यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्दै म छोटो समयको लागि पनि सन्तोषजीलाई धन्यवाद दिन चाहन्छु।
भरे म हजुरलाई गर्छु, म हजुरलाई भरे फोन गर्छु ल।
सबैमा सेवा होवा नमस्कार। हाम्रा रोदुङ क्याफेका चन्द्र राईज्यू र हाम्रो दिदी दुर्गाजीले चाहिँ आज विशेष गरेर चाहिँ हाम्रो निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई चाहिँ यस ठाउँमा चाहिँ निमन्त्रणा गरेर यसो अवलोकन गर्न साथै यस ठाउँको चाहिँ हाम्रो प्राचीन हाम्रो किराँत राईहरूको सभ्यता अनुसार चाहिँ ढेँडो खानको लागि चाहिँ उहाँलाई विशेष निमन्त्रणा आज भएको हुँदाखेरि स्वस्थ स्वीकारेर उहाँ यहाँ आइपालिनु भएको छ र उहाँले आफ्नो केही कुराहरू पनि राख्नको लागि म यस विषयमा चाहिँ विनम्र अनुरोध गर्दै उहाँलाई हस्तान्तरण गर्दछु। हजुर, हस्, धन्यवाद।
धन्यवाद सन्तोषजी। आदरणीय यस क्याफे सञ्चालक चन्द्रकुमार किराँती राई पछाडि उहाँले किराँती लेख्नु हुँदो रहेछ, र दुर्गा बहिनी, आदरणीय मेरो दाई अर्थात् नेपाल नाट्य सङ्गीतको उपकुलपतिज्यू, उपस्थित साथीहरू र पत्रकार मित्रहरू, अस्ति यो उद्घाटनको बेलामा मलाई यहाँहरूको धेरै नै ठुलो निम्तो थियो, तर मेरो व्यस्तताले म आउन सकिनँ। त्यसको निम्ति यहाँहरूसँग दसौँला जोडेर क्षमा माग्न चाहन्छु। र त्यसपछि हिजो फेरि उहाँहरू दुवैजना सन्तोषजीसहित घरैमा आउनुभएछ र उहाँहरूको निम्तोलाई मैले दोस्रोचोटि इन्कार गर्न सकिनँ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद र आभार अभिनन्दन व्यक्त गर्न चाहन्छु। र यहाँ खास गरी पूर्वेली ठेट खानाहरू प्राप्त हुन्छ, जहाँ देश विदेशबाट हेरिराख्नुभएका महानुभावहरूलाई काठमाडौँ आउँदाखेरि यो रिङ रोडसँगै जोडिएको रोदुङ क्याफे अर्थात् धराने कालो बङ्गुरको सेकुवा प्यालेसमा प्यालेस भिजिट गरिदिनु हुन, आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र खास गरी हाम्रो ठेट खाना, रैथाने खानाको स्वाद पनि लिइदिनु हुनको निम्ति म अनुरोध गर्दछु। अब निमन्त्रण त 9 बजी थियो, तर म 8:30 बजीभन्दा अलिकति पछाडि आइपुगेँ। अब अलिक हतार पनि भइराखेको छ, 11 बजी अर्को कार्यक्रममा पुग्नुपर्ने छ। यहाँहरूसँग भेट भयो, खुसी लाग्यो। आदरणीय हाम्रो शम्भु राई दाईको उहिले उहिले गीत हामी सुन्थ्यौँ, यसरी भेट हुन्छ जस्तो लागेकै थिएन। हाम्रै पालामा उपकुलपति मैले बनाउनु पाउँदा, म मन्त्री भएकोमा छैन। मैले उहाँलाई उपकुलपति बनाउन सकेकोमा म एकदम गौरवान्वित छु, खुसी छु। र शम्भु राई एकजना व्यक्ति मात्रै नभएर हाम्रो समुदायको र यो नेपालको एउटा दिग्गज स्रष्टा हो, एउटा हाम्रो समाजको हिरा हो, जिउँदो सम्पदा पनि हो। केही वर्षपछि उहाँ पौराणिक एउटा वस्तु जस्तो हुनुहुनेछ। उहाँप्रति फेरि पनि म उहाँप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसरी भेट हुन्छ जस्तै लागेको थिएन। उहाँले गाएको गीत चिठी तिमीलाई लेखौँ भन्थे, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो। त्यो बेला त चिठीको जमाना थियो, अहिले त हामी मनको कुरा भन्नु सक्ने भएका छौँ। हाम्रा सोचेका कुराहरू अभिव्यक्ति गर्ने समय र सन्दर्भमा पनि छौँ। सलल खोला बगेर गयो दुई खोली दोभान, तपाईँकै है त, दुई खोली दोभान, बैसोमा छन्जेल लगाइराखे माया, ढल्केला जोभान ढल्केला जोभान। यो माया प्रीतिको दृष्टिकोणबाट मात्रै नभएर अर्कोपट्टिबाट फर्काएर हेर्दाखेरि जिन्दगी त पानी जस्तै रहेछ, दोभान त्रिवेणी हुँदै सागरतिर जाँदो रहेछ। माया लाउनु मात्रै हतार नभएर छोटो जिन्दगीमा धेरै काम गर्नु भन्ने हतार चाहिँ सायद हामी सबैलाई होला। यदि 200 वर्षको जिन्दगी हामीसँग भएको भए हामी 100 वर्ष आफ्नो व्यक्तिगत काम गरेर 100 वर्ष समाजको काम गर्दा पनि हुन्थ्यो। हामीसँग थाहा छैन हामी कति बाँच्छौँ, 100 त धेरै हो, 100 बाँचिँदैन होला। जति बाँच्नु छ यो धरतीमा काम गर्नुपर्नेछ। तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरू मेहनती परिवारप्रति म धेरै धेरै तपाईँलाई अभिनन्दन गर्न चाहन्छु। अनि अब यो उहाँले अघि मलाई आउनु बित्तिकै भन्नुभयो, साह्रै सोझो भइयो, लाटो भइयो, सोझो होइन लाटो भइयो भन्नुभयो उहाँले। राजधानीको यो मुटुमा यति ठुलो आँट गरेर व्यवसायको थालनी गर्नुभएको छ, तपाईँ लाटो चाहिँ होइन, हामी लाटो चाहिँ होइन। कसैले लाटो भन्छ भने हामीले अब खबरदारी गर्नुपर्छ, हामी लाटो होइन। बाठो भनेको चाहिँ के हो त? बाठो भनेको बालुवाटारको जग्गा ठग्नेहरू बाठो हुन्, बाँसबारी छालाका जुत्ता सक्लै खानेहरू बाठा हुन्, कि सहकारी सिँगसँगै खानेहरू बाठा हुन्? हामी लाटो हो। नागरिकलाई शरणार्थी बनाएर तपाईँको चाहिँ पल्टनका पल्टन बेच्नेहरू बाठा हुन्। तिनीहरू जाली हुन्, झेली हुन्, भ्रष्ट हुन्। हामी बाठो हुन्। बाठोसँग इमान्दारिता हुनुपर्छ है। इमान्दारिता बेगरको, नैतिकता बेगरको बाठोको अब काम छैन। त्यस कारणले हामी इमान्दारी हौँ र हामी आवश्यक पर्दा हामी बाठो पनि हौँ। त्यस कारणले बाठोको परिभाषा अब खोज्नुपर्छ र सार्वजनिक रूपमा शिर ठाडो पारेर तँ बाठो कि म बाठो भनेर हामीले प्रतिवाद गर्नु सक्नुपर्छ। अब चाहिँ को बाठो? आफू पदमा बस्ने, जनतालाई ढाँटेर चुनाव जित्ने, समितिको सभापति हुने, श्रीमतीले सहकारी ठग्ने, गिरफ्तार नगर्ने, अनि त्यही ऐन कानुन अन्तर्गतको एकजनालाई जेल ठोक्ने, त्यही ऐन कानुन अन्तर्गतको आफ्नो श्रीमतीलाई अदालतमा त्यही दिन उपस्थित गराएर, त्यही दिन बयान गरेर, त्यही दिन धरोटीमा जोडेर भोलिपल्ट जागिरमा जोड्ने बाठा हुन्। मलाई लाग्दैन तिनीहरू बाठो होइनन्, तिनीहरू जाली हुन्, झेली हुन्, पापी हुन्, अपराधीहरू हुन् देशको निम्ति। एमबिबिएस पढाइदिन्छु भनेर स्वकीय सचिव खटाएर अनि 38 लाख खाने बाठा हुने यहाँ क्या। अब कसरी नहेपे हुन्छ भन्छु म यहाँ। हामी धरती नै हौँ, हामी धुलै हौँ, भुइँ हौँ हामी। तर थाहा होला नि 72मा भुइँ हल्लिँदा के भयो?
भुइँले हल्लिनु पाएको छैन। 72 सालको भुइँ हल्लिँदा कत्रा कत्रा टावरहरू ढलेका थिए र तपाईँहरूको उचाइ हाम्रो भुइँलाई टेकेर हो, अहिलेसम्म भएको हाम्रो छातीलाई टेकेर हो। हामीले तपाईँहरूलाई धानेर है, जनताले, यो मैले होइन, जनताले धानेर काँधमा बोकेर तपाईँहरूको उचाइ उठाएको हो। जनतालाई तपाईँहरूले हेप्ने कोसिस गर्नुभएछ भने एक दिन भूकम्प जस्तो हल्लिन्छ धरती, त्यसपछि तपाईँहरूको टावर पत्तालमा भाँसिनेछ। सुन्दैछौँ त हामी बाठाहरूको शासन, टाठोहरूको शासन, भ्रष्टाचार निवारण ऐन रोकिएको छ। किन? भ्रष्टाचारीलाई अनुहार पनि हेर्दिनँ, म पनि भ्रष्टाचार गर्दिनँ भन्ने प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन रोकिएको छ, समितिले पास गरिसकेको। अख्तियारले नीतिगत तपाईँको चाहिँ हेर्नै नपाउने, भ्रष्टाचार हेर्नै नपाउने भन्ने ऐन ल्याउँदैछ। यही हो त अझ अध्यादेशबाट यही हो हामीले चाहेको सुशासन। नीतिगत भ्रष्टाचारमा नहेर्ने हो भने त्यसो बालुवाटार खाएको खाएकै गर्ने त, गिरिबन्धु खाएको खाएकै गर्ने, बाँसबारी पनि खाने। भ्रष्टाचारी त भ्रष्टाचारी नै हो। त्यस कारणले कोही निराशा नहुनु होला, यो देश हाम्रो हो। 75,000 मान्छेहरू हरियो पासपोर्ट बोकेर आज विदेश पलायन हुँदैछ। ती तपाईँहरूको देश हो। तपाईँहरूले त्यहाँ त्यो देशको तपाईँको चाहिँ उन्नति प्रगति हेर्नु मात्रै भएको छैन, त्यहाँको चेतनासँग तपाईँहरूको सङ्गत पनि छ। तपाईँहरू पनि स्वदेशप्रतिको आफ्नो मायालाई नभुल्नुहोला। यो देश गरिब होइन, बनाइयो गरिब, पापीहरूले भ्रष्टहरूले बनाएको हो गरिब। हामी गरिब चाहिँ होइन, हामीले किन नभन्ने? यसो समृद्धि चाहन्छ नेपाली जनता, तर समृद्धिको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। हामी थोरै नै उपस्थित होलाौँ यहाँ, तर हाम्रो आवाजलाई अब कसैले पनि प्रतिबन्ध लाउन सक्दैन, प्रतिबन्ध लाउनै सक्दैन। हाम्रो यही हो लोकतन्त्र, यसकै निम्ति हामी लडेको हो। तर गणतन्त्र र लोकतन्त्र एक थरी मान्छेको निम्ति, चयनको निम्ति, एक थरी मान्छेलाई फेरि अर्को राजा बनाउनुको निम्ति हामीले बनाएको होइन, जनताले लिएको होइन। त्यस कारणले यो लोकतन्त्र गणतन्त्रमा हामी बाँचेका छौँ। यति ठुलो अभाव सङ्कट र तरासै तरासको बिचमा तपाईँहरूले आँट गर्नुभयो, यो चाहिँ धेरै ठुलो कुरा हो। तपाईँहरू आफै मेहनती हुनुहुन्छ। हामी हाम्रो नङमाथि विश्वास गर्ने मान्छे, कमिसनमाथि विश्वास गर्ने मान्छे होइन। चन्द्रकुमार किराँती, दुर्गा बहिनी, हामी जनता, नेपाली जनता, हामी आफ्नो श्रम पसिनाले हामी टल्काउन चाहन्छौँ यो देश। तर त्यो छैन। यहाँ त कर छली गर्नेहरू ठुला छन्, राष्ट्रको सम्पत्ति खानेहरू ठुला छन्, देशकै ऐन कानुन घुमाएर विदेशमा पैसा थन्काउन लानेहरू धनी छन्। हामी गरिब भएका छौँ। तर गरिबलाई नहेर नगर हेला छेउको सियो माझैमा कोही बेला भन्ने पनि दाईहरूले गीत गाएको जस्तो लाग्छ। जनतालाई कसैले पनि हेला नगर्नु, जनताको तागत त अर्कै चिज हो, अर्कै चिज हो। त्यस कारणले अब जति लामो दाम्लो बाटे पनि एउटै हो पस्नेउटो भन्थ्यो, होइन होइन होइन। त्यस कारणले अब यही हो कुरा, सार कुरा। र अब हिजोको सोच र मानसिकतामा अब हामी नबसौँ। राईहरू, लिम्बूहरू, आदिवासीहरू, जनजातिहरू भाडाका सिपाही हुन् भन्ने मानसिकता छन् नि यो देशमा, त्यसलाई हामीले तोड्नुपर्छ। हामीलाई त बनाएको उनीहरूले हो नि त भाडाका सिपाही। हामीलाई बेचेर हाम्रो कर खानेहरू, हाम्रा हड्डीका नलीखुट्टाका के भन्छ त्यो, हाम्रोतिर चाहिँ दुङकुची भन्छ, जनताहरूले चाहिँ दुङकुची भन्छ, मासी खानेहरू। कहिलेसम्म खान्छौ? खाने अझै खानु बाँकी छ केही? त्यसो नगर्नुहोस् तपाईँहरू, होस फर्काउनुहोस् भन्छु क्या, चेत फर्काउनुहोस्। सधैँ त जनता त एउटै स्थानमा त रहँदैन, इतिहासको निर्माता त जनता हुन्, नेता त प्रतिनिधि मात्रै हो। यो त मैले भनेको होइन, लेनिनले भनेको कुरा हो। त्यस कारणले अब बिस्तारै हिजोको मानसिकता धङधङीबाट हामी पनि माथि उठ्नुपर्छ।
हामी कुवाका भेगुता होइनौँ, खोल्सा खाल्सीका चेपागाडा होइनौँ। अब लोकतन्त्रमा समुद्रमा पुगिसकेका मान्छे समुदायहरू हौँ। हामी पनि डल्फिनसँग खेल्न चाहन्छौँ, पहाड भ्यागुता छेपारो गङ्गटासँग मात्रै होइन। तर त्यही रूपमा तपाईँहरूले यहाँ त भन्छ नि, अलिकति बाठो भयो भने कति बाठो, यो त बाहुन जस्तै बाटो। दलितको छोरी राम्री देख्यो भने यो त बाहुनी जस्तै राम्री रहेछ। के हो यो? यो कुनै समुदाय विशेषमाथिको आक्षेप होइन। नेपालमा जे मान्यताको स्थापित गर्न खोजियो नि त्यो प्रतिको असहमति हो यो चाहिँ हुँदैन। अब यो देश त हामी सबै जात जाति मिलेर बनाएको देश हो। यो देश कसरी बनियो भन्ने कुरा बुझ्नै सकेन, हामी सबै मिलेर बनाएको देश हो। यो ठुला ठुला साम्राज्यहरू अधीनमा रहँदाखेरि अक्षुण्ण रहेको यो देश हो, यो माटो हो। र अब हामीलाई सगरमाथा र गौतम बुद्ध छ भनेर मात्रै अब हाम्रो पेट अघाउँदैन। पेट अघाउनुको समृद्ध चाहिन्छ। यस्तो लगानीकर्ता थुप्रै जन्मिनुपर्छ, तपाईँ जस्तो बाठो जन्मिनु पर्यो। म लाटो भनेर तपाईँले अघि भन्नुभयो, म त्यसमा असहमति, मेरो गम्भीर असहमति छ। उहाँको लाटो भनेर उहाँले एकदमै खिन्नता बोध गर्नुभयो। देशमा लगानी गर्ने नङ्ख्याउने लाटो अनि ठग्ने चाहिँ बाटो होइन, देशै खाने चाहिँ बाटो, त्यो चाहिँ बाटो होइन। र त्यस कारणले फेरि पनि यो तपाईँहरूको जुन उद्देश्यले जुन सपनाले लगानी गर्नुभएको छ, भतिज पनि छोरा पनि होटल म्यानेजमेन्ट पढेको रहेछ, मलाई उसले चिन्दो रहेछ, नाथाममा पढेको रहेछ, अघि हाम्रो भेट पनि भइसक्यो, बाबाआमाले देखाएको बाटोमै हिँडेको रहेछ। एकदम मलाई खुसी लाग्यो। अलिकति हामी ढिलो त हुन्छौँ नै, हामी मुन्दुमीहरू बिजुवा बस्दाखेरि पनि त ढिलै त हुन्छ। आकाशै थान थाप्छ पहिला, आकाशै बाँधे पत्तालाई बाँधे आँगै बाँधे चार सुरै बाँधे भनेर सुरु गर्छौँ नि त हामी, होइन? हिमालदेखि झरेको हाम्रो मुन्दुमको बाटो भएर खुवालुङ हुँदै ब्रह्मपुत्र पुगेर फेरि हामी फर्किने जातिहरू हौँ, समुदाय हौँ। हाम्रो त दर्शन हो नि त। त्यसकारण अलिकति ढिलो छौँ तर पक्का छौँ नि। तर अब चाहिँ घडीसँग यही घडीसँगै समयभन्दा ठुलो कुरा अहिले केही पनि छैन। समयभन्दा ठुलो कुरा हेर्नुहोस्, हामी जाने कहाँ हो त्यही मात्रै हेरौँ, अब चारैतिर नहेरौँ। चन्द्रमा जाने भने चन्द्रमै हेरौँ क्या, शुक्र नहेरौँ। कहाँ जाने कहाँ जाने भन्छ त्यसपछि त। शुक्र जाने भने शुक्रै हेरौँ, अर्को तारा नहेरौँ, हामी अल्मलिन्छौँ। हामी यहाँदेखि काँकडीभित्ता जानु त काँकडीभित्ताको लागि हिँड्नु पर्यो नि। बुटबल जाने हो कि काँकडीभित्ता भनेपछि त त्यो अलमल भइहाल्छ नि। स्पष्ट मार्ग चाहिँ उद्देश्यप्रति एकदम दृढ सङ्कल्प। र यहाँहरूलाई म अन्तिममा भन्छु, म पनि बुढो हुँदैछु, हामी सबै बुढो हुँदैछौँ दिनदिनै। आज यहाँ सिस्नु र भात खाँदा पनि हाम्रो मृत्यु नै आइराखेको छ हामीतिर, हामी बुढो हुँदैछौँ क्रमशः। तर हामीले नचाहेर त हामी मर्दिनौँ। हिजो त एउटा उमेरमा धेरै कुरा सोचिन्थेन पनि होला, एउटा ठुलो आकाङ्क्षा थियो जिन्दगीमा, अनि उमेर थियो, त्यो अलिकति बगेर गइसक्यो। अहिले पनि
विचार त बुढो हुँदैन नि फेरि कहिले।
अहिले आकाङ्क्षा छैन, यो देशमा ठुलो मान्छे हुन्छु भन्ने आकाङ्क्षा छैन। तर यो पनि भन्छु कि गम्भीरताका साथ भए पनि छैन, मर्छु कि भन्ने, मार्छ कि भन्ने भए पनि छैन, मेरो पद खान्छ कि भन्ने भए पनि छैन। तर आउने पुस्ता चाहिँ आकाङ्क्षा र भयरहित भएर, आकाङ्क्षा पनि हुनु पर्यो, भय पनि हुनु पर्यो। भय पनि हुनु भएन, डराएपछि त केही कहीँ पुगिँदैन नि। एलन मस्कले चन्द्रमामा रकेट लानु डराएको भए त कहाँ, अहिले पनि चन्द्रमामा मान्छे अड्किरहेको छ, त्यो डराएको भए त जाँदै जान्थेन। भयरहित भएर आफ्नो उद्देश्यप्रति लाग्नुहोस्। देश विदेशमा रहनुभएका हाम्रा महानुभावहरू नेपाल आउँदा एयरपोर्ट झारेर रिङ रोड घुम्दा रोदुङ क्याफे धराने कालो बङ्गुरको सेकुवा चाख्नुको लागि र उहाँहरूको एकदमै हँसिलो स्वभाव संस्कार प्राप्त गर्नुको लागि हामी सबैलाई सम्झेर आइदिनुहोस् र मौका मिले मलाई पनि बोलाउनुहोस्। सलल्ल पानी बगेर गयो दुई खोलीको भान, दुई खोलीको भान। मेरो साथी भीम ताप्लेजुङबाट, मेरो प्यारो भाइ अरू सबै छौँ है बिचको मान्छे दार्चुलाबाट, दार्चुला र ताप्लेजुङ पनि जोडिएका छौँ। सबैलाई धेरै धेरै तपाईँहरूको यो सम्मान मैले अनपेक्षित पाएँ। म सम्मानित हुने मान्छे होइन, तर पनि यो तपाईँहरूको आफ्नो भावनाको म प्रतिनिधित्व कति गर्न सक्छु या सक्दिनँ, तर म तपाईँहरूको मायालाई सङ्गालेर मेरो यात्रामा यात्रा गर्नेछु। हस्, सबैलाई अलिक आवेगमा आइयो कि
होइन, धेरै धेरै धन्यवाद नरेन्द्र दाजु।
बिजुवा त चढे।